त्यसकारण अब बामदेव गौतमजी हो, उहाँ चाहिँ एउटा बलिको बोकोको रूपमा पर्नुभयो।
हजुर।
प्रधानमन्त्रीको योजना अनुसार बामदेव गौतमलाई रोक्दा उहाँलाई फाइदा हो, होइन, प्रचण्ड पक्षलाई चाहिँ यहाँ घाटा हो।
हजुर।
एक त नेकपाको जुन थाई कमिटीको बैठकको मुख्य एजेन्डा शक्ति सङ्घर्ष नै थिएन, त्यहाँ एक हिसाबले सैद्धान्तिक बहस त्यो हुनुपर्छ भनेर प्रवेश पाएको थियो। सैद्धान्तिक बहस भनेको पार्टीले सरकार चलाउने भन्ने विषय प्रमुख थियो। त्यसकारण संवैधानिक नियुक्ति र मन्त्रीहरू चयन गर्दाखेरिको जो सरकारको सल्लाह नलिकन अहिले केपी शर्मा ओली प्रधानमन्त्रीले एक्लै जो गरिदिनु भएको छ, प्रचण्डको त हिजोदेखिको चाहिँ उहाँको छुट्टै बैठक चाहिँ सुरुवात भइसक्यो, होइन।
हजुर।
उहाँले पार्टी चलाउने भनेको छ, पार्टी चलाउने भनेको के भन्ने नै अन्यलग्रस्त आयो। त्यसकारण केपी ओलीले निर्णय गरेर अगाडि बढिरहने, होइन। आज मात्रै चाहिँ अमेरिकाको राजदूत, बेलायतको राजदूतहरू तोकिदिनु भयो, मुख्य सचिव तोकिदिनु भयो, पार्टीको छलफल बेगर तोकिदिनु भएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक बहस निरन्तरताको लागि आज हामीसँग फेरि पनि जोडिनु भएको छ राजनीतिमा लामो समय होमिनुभएका सुप्रसिद्ध राजनीतिक विश्लेषक, अहिलेका सामाजिक सञ्जालका एकदम प्रख्यात व्यक्तित्व तथा हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। सर, स्वागत छ तपाईँलाई विश्व घटनाको यो फ्रेममा फेरि पनि।
नमस्कार।
नेकपा उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय बदर गर्न र मन्त्री नबनाउन परेको रिट बुधबारको संवैधानिक इजलासले हेर्दा हेर्दैमा राखेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 5 असोजमा दर्ता गरेको मुद्दा संवैधानिक इजलासमा सरेको थियो। नेकपाले गौतमलाई 29 भदौमा राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय गरेको थियो। त्यसै अनुरूप मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गरेकी थिइन्। गौतमले शपथ समेत लिइसकेका छन्। त्यति बेला यिनै केही अधिवक्ता गौतमको मनोनित जायज छ भन्दै थिए। अहिले केही वरिष्ठ अधिवक्ताहरू हुल बाँधेर तिनै गौतमलाई हटाउनुपर्छ भन्दै कम्मर कसेर लागेका छन्। त्यति बेलै भर्खरै कुरा उठ्दा किन गरिएन क्या, अचम्मै अचम्म लाग्छ क्या यो। यहाँलाई चाहिँ के लाग्छ?
होइन, हामीले यो तपाईँको विश्वघटना टेलिभिजन तपाईँसँगै मैले धेरै पटक यही विषयमा निरन्तर राख्दै आइरहेको कुरा, नेकपाभित्रको शक्ति सङ्घर्षको एउटा पात्रको रूपमा अहिले बामदेव गौतमलाई ल्याइएको छ र उहाँ एकजना पात्र मात्रै नभएर नेकपाभित्रको जुन विवाद मिलाउने, एउटा अस्थायी विवाद मिलाउने पात्र हुनुहुन्थ्यो।
हजुर
उहाँलाई बाध्यतावश केपी ओलीले पुनः उहाँलाई प्रयोग गरिदिनु भएको थियो।
हजुर
त्यसकारण थाई कमिटीको बैठकबाट उहाँलाई चाहिँ राष्ट्रिय सभामा लाने त भनियो, तर केपी ओलीको चाहिँ निस्वार्थ राष्ट्रिय सभामा लाने भन्ने कुरा थिएन।
हजुर हजुर
त्यसकारण अब बामदेव गौतमजी हो, उहाँ चाहिँ एउटा बलिको बोकोको रूपमा पर्नुभयो, होइन।
हजुर।
अब त्यहाँभित्रका चाहिँ अब हाम्रो अदालतमा कस्ता कस्ता मान्छे न्यायाधीश भएको छन् अथवा ती पार्टीका,
भनेपछि कता कता प्रधानमन्त्री ओली चाहिँ गदगद खुसी हुनु भइरहेछ होला त्यसो भए।
होइन, खुसी हुने भनेको त अरू पात्रहरू भए।
होइन, ओली प्रधानमन्त्री ओली त यो अगाडि पनि चाहनु भएको थिएन नि त गौतम।
उहाँ त योजनाकार भएको हुनाले उहाँको योजना सक्सेस हुने बित्तिकै यो त केपी ओली सक्सेस हुने कि नहुने भन्ने विषयसँग जोडिन्छ।
तर त्यो त सरसरी सर यो घटना हेर्दाखेरि त सबैभन्दा फाइदा कसलाई भएको छ भन्दा प्रधानमन्त्री ओलीलाई नै फाइदा भएको देखियो नि त होइन, यो बामदेवलाई यो उता रोकिनु होइन।
यो यस्तो भयो, योजनाको हिसाबले फाइदा र बेफाइदा भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको योजना अनुसार बामदेव गौतमलाई रोक्दा उहाँलाई फाइदा हो, होइन, प्रचण्ड पक्षलाई चाहिँ यहाँ घाटा हो।
हजुर
त्यसको कडीको रूपमा आजसम्म हामीले देखि नै हाल्यौँ। हामीले पहिल्यैदेखि भन्यौँ हाम्रो पार्टी नेपालको एउटा चाहिँ प्रक्षेपण थियो नि, त्यो पुराका पुरा हामीले पुराका पुरा मिलाउँदै आएका छौँ, होइन।
हजुर।
यो चाहिँ हामीले गम्भीर एउटा छलफल गर्दैछौँ नि। हामीले के भनेका थियौँ भने नेकपा अस्थायी रूपमा मिलेका हुन्, होइन। त्यहाँ बामदेव गौतमले चाहिँ केपी ओलीलाई अन्तिम रूप, होइन, उहाँलाई चाहिँ एकपल्ट हेरौँ भनेर चाहिँ उहाँले सहयोग गरिदिनु भयो। फेरि पनि त्यसको दुर्घटना अब आउने मङ्सिर अथवा अन्तिम गयो भनेदेखि चाहिँ उहाँहरूको चैत्र महाधिवेशनसम्म हो भनेर हामीले भन्दै आएको। यसले गर्दा प्रचण्डलाई घाटा, केपी शर्मा ओलीलाई अहिले फाइदा हो। अब बामदेव गौतम चाहिँ अब के गर्नुहुन्छ हेरौँ, होइन।
त्यो त नेकपा अब स्थायी मतलब यो छोटो समयको लागि चाहिँ अलिकति मिलायो भन्नुभयो यहाँले। कसरी त यो देख्दाखेरि त खासै केही त्यस्तो ठुलो विवाद त देखिँदैन।
अहिले त सबभन्दा ठुलो विवाद 18 बुँदे उहाँहरूको चाहिँ थाहै।
त्यही मन्त्रीमण्डल पुनर्गठन हुन सकेको छैन, त्यति मात्र हो होइन। हामीले पनि हेर्दाखेरि त त्यस्तो विवाद त केही देखिएको छैन। अब यो कता कता चाहिँ अब यो जुन बामदेवलाई चाहिँ यो उसमा लगेर रोकिएको हुँदाखेरि चाहिँ कता कता यो प्रधानमन्त्रीलाई चाहिँ फाइदा पुग्यो भन्ने मात्रै देखिएको छ। अब यसमा उसमा यता प्रचण्ड खेमाको ठुलो आपत्ति पनि केही देखिएको छैन। उहाँहरू चाहिँ एउटा मन्त्रीमण्डल पुनर्गठन हुनुपर्छ भन्नेमै लाग्नु भएको छ, अरू केही विवाद त देखिएको छैन।
हामीले राजनीतिमा त्यसरी बुझ्नु हुँदैन। हामीले राजनीतिमा के गरी हेर्नुपर्छ भने एक त नेकपाको जुन थाई कमिटीको बैठकको मुख्य एजेन्डा शक्ति सङ्घर्ष नै थिएन।
हजुर
त्यहाँ एक हिसाबले सैद्धान्तिक बहस त्यो हुनुपर्छ भनेर प्रवेश पाएको थियो। सैद्धान्तिक बहस भनेको पार्टीले सरकार चलाउने भन्ने विषय प्रमुख थियो होइन।
हजुर
त्यसका चाहिँ सैद्धान्तिक मान्यता, पार्टीको मान्यतालाई चाहिँ सरकारमा कसरी लागू गर्ने, पार्टीले निर्णय गर्ने, सरकारले कार्यान्वयन गर्ने त हो होइन।
हजुर
नीति र योजना त तल्लो पार्टीको चाहिँ तल्लो कमिटी कार्यकर्ताहरूको चाहिँ त्यहाँबाट छानिएर योजनाहरू केन्द्रमा आउँछन्, केन्द्रले त्यो सरकार मार्फत कार्यान्वयन गर्ने हो। र त्यो कार्यान्वयन गर्नको निमित्त ऐन कानुन नियमहरू पुगेन भने चाहिँ नेकपाको अथवा चाहिँ विपक्षी दललाई समेत सहमतिमा लिएर आएर ऐन कानुनहरू बनाउने यो सरकार सञ्चालनको पद्धति हो। अब यसमा यहाँले भनेको जस्तो के देखियो त केही देखिएन भन्ने कुरा जो छ, यो सबभन्दा ठुलो कुरा हामीले के मान्नु पर्यो भने मन्त्री हुनु भनेको सबभन्दा ठुलो कुरो मध्ये एउटा मन्त्री हुनु हो।
हजुर हजुर
अर्को कुरा के हो भने राज्यका अङ्गहरू जो छन्, राज्यका अङ्गमा संवैधानिक नियुक्तिहरू हुन्छन्, त्यो संवैधानिक नियुक्ति अर्को प्रमुख पाटो हो।
हजुर
त्यसकारण संवैधानिक नियुक्ति र मन्त्रीहरू चयन गर्दाखेरिको जो सरकारको सल्लाह नलिकन अहिले केपी शर्मा ओली प्रधानमन्त्रीले एक्लै जो गरिदिनु भएको छ, प्रचण्डको त हिजोदेखिको चाहिँ उहाँको छुट्टै बैठक चाहिँ सुरुवात भइसक्यो होइन।
हजुर
उहाँले पार्टी चलाउने भनेको छ, पार्टी चलाउने भनेको के भन्ने नै अन्यलग्रस्त आयो। त्यसकारण केपी ओलीले निर्णय गरेर अगाडि बढिरहने होइन। आज मात्रै चाहिँ अमेरिकाको राजदूत, बेलायतको राजदूतहरू तोकिदिनु भयो, मुख्य सचिव तोकिदिनु भयो, पार्टीको छलफल बेगर तोकिदिनु भएको छ। यता बामदेव गौतमलाई चाहिँ हेर्दा हेर्दैको भनेर चाहिँ सर्वोच्च अदालतबाट संवैधानिक इजलास, हामीले अस्ति पनि भनेका थियौँ नि, योभन्दा अगाडि श्रृङ्खलामा चाहिँ संवैधानिक इजलासमा जान सक्छ यो।
हजुर हजुर।
संवैधानिक इजलासले अब केपी ओलीले चाहने कि नचाहने, उहाँले चाहने कि नचाहने भनेको नेपालको छिमेकी राष्ट्र चीन र भारतले उहाँलाई चाहने कि नचाहने भन्ने कुरा चाहिँ महत्त्व राख्छ भनेर भनेको कुरा चाहिँ त्यसकै श्रृङ्खला यो हो।
त्यही त सर, यो अब हामीले हरेक साताको यो अन्तर्क्रियामा चाहिँ यो राजनीतिक घटना फरक फरक भइरहेछ क्या। यो अब मैले चाहिँ मुख्य अघि प्रश्न चाहिँ कहाँ जोड दिन चाहेँ हजुरलाई भनेपछि यो त्यही बेला चाहिँ किन उठाइएन क्या यो कुरा? बामदेवलाई रोक्नै थियो भने त त्यसो त आखिर त यो कुरा त उठ्दै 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 लास्टमा मनोनित भयो हो नि त, रोक्नै थियो भने किन चाहिँ पछि गरियो भन्ने कुरा चाहिँ मैले
यस्तो भयो नि त, थाई कमिटीमा यदि बामदेव गौतमलाई रोकेको भए केपी ओलीको चाहिँ हार निश्चित थियो नि।
नियत बस देखिन्थ्यो
नियत होइन, योजना हो। केपी ओलीको योजनाले चाहिँ काम गर्यो।
काम गर्यो।
केपी ओलीले थाई कमिटीको बैठकमा बामदेव गौतमलाई चाहिँ रिजेक्ट गरेको भए, यो काम गर्दिनँ भनेको भए उहाँको सचिवालयमा चाहिँ स्पष्ट बहुमत केपी ओलीको पुग्दैन थियो होइन। त्यसकै चाहिँ आज सचिवालयमा त हाम्रो अहिलेका चाहिँ गृहमन्त्री रामबहादुर थापा पनि हुनुहुन्छ।
हजुर
उहाँ माओवादीको प्रचण्ड कोटाबाट चाहिँ गृहमन्त्री बन्नुभएको मान्छे, उहाँले समेत प्रचण्डलाई साथ नदिकन केपी ओलीलाई साथ दिनुभएको हुनाले अहिलेको मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि चाहिँ उहाँहरूले निरन्तर पाउने भन्ने जो बहस चलिरहेछ त्यसको कडी त्यही हो।
हजुर,
त्यसकारण बामदेव गौतमलाई फेरि पनि चाहिँ केपी शर्मा ओलीले प्रयोग गरेको हो। अब यहाँ कुरा के रह्यो त भन्दा बामदेव गौतम चाहिँ कति बलिको बोको बनिरहने त। अब बामदेव गौतमको चाहिँ आगामी क्रियाकलाप के हुन्छ, राजनीतिक क्रियाकलाप के हुन्छ भन्ने कुरो हेर्न मात्रै बाँकी हो। केपी ओलीले निकै राम्रो योजनाका साथ उहाँलाई प्रयोग गरेको, त्यसकारण पहिला त किन उहाँहरू बोल्छ होइन, त्यही त अहिले प्रमाण हो नि त्यो त होइन।
त्यही नै देखियो होइन त। हजुर, त्यही त अब तपाईँले भर्खरै मन्त्रीमण्डलको कुरा उठाउनुभयो। पछिल्लो समय मन्त्री हेरफेरमा दुई अध्यक्षबीच पनि मतान्तर भइरहेछ क्या, मतलब मतभेद यताउति भइरहेछ। अब के भइरहेछ भने ओलीले निकाल्न चाहेका मन्त्री दाहालले राख्न चाहेका छन्, दाहालले निकाल्न खोजेका मन्त्री ओलीले हटाउन चाहेका छैनन् क्या। यहाँ कस्तो यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हामी बामदेव उहाँ सँगसँगै छिरौँ है।
हजुर,
बामदेव गौतमको मुख्य प्रवेश सरकारमा प्रचण्डले किन गराउन खोज्दै हुनुहुन्थ्यो भने उहाँलाई अर्थमन्त्री बनाउने, अर्थ
त्यो त भन्नु नै भएको छ, के भनेको छ भने यो 14 ओली चाहिँ यो 14 गते हिजोको कुरा थियो, यो अदालतको यो जुन विचाराधीन छ उसको बामदेव गौतमको, यसमा यो नगुरी मन्त्रीमण्डल चाहिँ गइहालौँ भन्ने ओलीको थियो एउटा।
हो।
तर प्रचण्डको चाहिँ के थियो भने होइन, हामीले यत्रो त ल्याइसक्यो, मनोनित नगर्नु गरिसकियो, अब उसलाई हामीले ल्याएकै उहाँलाई त मन्त्री उपप्रधानमन्त्री हो नि त, भनेपछि उहाँलाई त त्यो मन्त्री नै बनाउनुपर्छ भन्ने चाहिँ यता प्रचण्ड खेमाको रहेछ क्या।
त्यही त, यसलाई यसरी विश्लेषण म जोड्दैछु। बामदेव गौतमलाई अर्थमन्त्री बनाउने प्रचण्डको योजना थियो र मुख्यतः प्रचण्डहरू चाहिँ एक हिसाबले पार्टीभित्रको सैद्धान्तिक लाइनमा इमान्दार देखिन्छन्।
हजुर
यसलाई हामीले चाहिँ विश्लेषण गरेर हेर्दाखेरि इमान्दार कसरी भने पार्टी लाइनबाट प्रचण्डले अगाडि लिएर जाँदाखेरि चाहिँ त्यहाँ त संवैधानिक अङ्गका प्रमुखहरू मन्त्रीदेखि लिएर सरकारका मोर्चामा के के गर्दा राम्रो हुन्छ त्यो पार्टी र सरकारबीच छलफल गरेर निर्णय गर्ने भन्ने थियो नि।
हजुर
त्यो छलफल गर्ने निर्णय गर्ने होइन, छलफल पश्चातको निर्णयलाई कार्यान्वयन गर्ने क्रममा उहाँहरूको एउटा सहमति के बन्यो भन्दा मन्त्रीमण्डल पुनर्गठन गर्ने
यो घटनाले त के त प्रचण्ड र बामदेवको त सम्बन्ध चिसिया छैन भन्ने नि पुष्टि हुँदैछ है फेरि, किनभने समर्थन त प्रचण्डको रहेछ बरु, तपाईँले भने जस्तो ओलीले चाहिँ बरु के अरे
होइन, बिचमा एकपल्ट बिचमा प्रयोग गरे होइन। प्रचण्डले पहिला बामदेव गौतमलाई साथमा लिनुभयो र थाई कमिटी मार्फत प्रयोग गर्नुभयो।
हजुर
त्यो थाई कमिटी बैठककै बिचबाट चाहिँ फेरि अलिकति ललिपप देखाएपछि बामदेव गौतम केपी ओलीसम्म सँगै रहेर चाहिँ अहिलेको स्थिति सिर्जना भयो होइन। र अहिले केपी ओलीले फेरि पनि उहाँ बामदेव गौतमलाई धोका दिएको कुरा प्रष्ट भयो। त्यसकारण हामीले के बुझ्नु पर्यो त भन्दा मन्त्रीमण्डल यो शक्तिशाली भनेको देशको आज जुन संविधानलाई कार्यान्वयन गराउनु छ, 2.5 वर्ष यो सरकारको चाहिँ समय गइसक्यो। नेपाली जनताको जुन इच्छा आकाङ्क्षा थियो यो सरकारले पुरा गर्न सकेन। त्यसकारण यो कहाँ जोडिन्छ त भन्दा क्याबिनेट पुनर्गठन गरिसकेपछि अब आफ्नो पार्टीका चाहिँ को कोलाई अगाडि लिएर जाँदा हुन्छ, को कोले काम गर्न सक्छन् भन्ने चाहिँ एउटा क्यालकुलेसन हुन्छ। त्यो क्यालकुलेसनमा चाहिँ धक्का खाएको हो। त्यसकारण हामीले के बुझ्नु पर्यो त भन्दा अबको मन्त्रीमण्डल पुनर्गठन भनेको फेरि पनि शक्ति सङ्घर्षको कुराकानी छ। यो शक्ति सङ्घर्षले अब नेपाललाई कता लान्छ भन्ने कुराको चाहिँ हामीले अहिले अनुमान गर्ने हाम्रो विश्लेषण चाहिँ त्यही नै हो।
त्यो यसो उसो यताउति गर जे गर आखिर सत्तै रहेछ नि त लास्टमा त।
सत्ता बेगर त के हुनसक्छ त होइन? सत्ता
होइन यो सब यत्रो विवाद भयो, उत्कर्षमा नेकपाको विवाद चुल्लियो, फेरि साम्य भयो जस्तो गर्यो, फेरि के आयो के प्रकरण आयो, लास्टमा त फेरि मन्त्रीमै अड्क्यो नि त, मतलब आफ्नो बनाउने आफ्नो ठेलम ठेल नै भइरहेछ नि त।
त्यही त अस्ति तपाईँलाई मैले फेरि पनि सम्झाएँ, थाई कमिटीको बैठक भनेको के हो भने शक्ति सङ्घर्ष होइन, त्यसमा चाहिँ उहाँहरूको मिलापत्र भएको हो नि।
हजुर
शक्ति सङ्घर्ष भनेको त प्रचण्ड र अरू छुटेका पात्रहरूलाई पदको लाभमा नलैकन त हुँदैन थियो, मन्त्री त बनाउनै पर्थ्यो नि त।
हजुर हजुर
त्यसपछि न पदको लाभ मिल्थ्यो, उहाँहरूको चाहिँ शक्ति सङ्घर्षमा मिलापत्र त हुन्थ्यो। त्यसकारण केपी ओलीको जुन क्याबिनेटमा होइन, अहिले पनि खास युवराज खतिवडा उहाँलाई अर्थमन्त्रीबाट बाहिर नल्याउने गरी त योजना विभिन्न बनेकै थियो नि, फेल भएको हो नि।
हजुर
जब क्याबिनेटमा चाहिँ प्रचण्डले आफ्ना मान्छे विश्वासिला पात्र प्रवेश गराउन सक्छन्, त्यो पनि शक्तिशाली मन्त्री पदसहित राजनीतिक बार्गेनिङ चाहिँ त्यहाँबाट सुरुवात हुन्छ।
हजुर
मन्त्री हुने बित्तिकै चाहिँ देशभरिका राज्य संयन्त्रका अनेकन विभागहरू हुन्छन् नि, त्यो विभागमा चाहिँ उहाँहरूको योजनाहरू लागू हुन्छ।
हजुर हजुर
त्यसकारण यो शक्तिको पदको बाँडफाँड हो, त्यसको केन्द्र मन्त्री हो, मन्त्री पनि शक्तिशाली मन्त्रालय कुन भन्ने कुरासँग जोडिन्छ।
हजुर हजुर
त्यसकारण समग्रतामा यो त राज्य सत्ताको शक्तिकै त खेल हो।
त्यही त अब यो थोरै विश्लेषण गरौँ। अब के त अब बामदेव गौतमको पक्षमा अदालतमा मुद्दा भइरहेछ, अब उहाँले फेरि त्यो मतलब जितेर आउनुभयो भने के हो उहाँको के भविष्य, अब भएन भने के होला त, विश्लेषण गरौँ न त।
होइन, उहाँको भविष्य भनेको बामदेव गौतमको त भविष्य सिद्धिसक्यो होइन। उहाँ त एक त जनताबाट हारिसकेको मान्छे, अब पुनः उमेरले गर्दाखेरि पनि
होइन जितेर आउनुभयो भने त फेरि उहाँलाई मन्त्री नै पनि बन्न सक्नु होला त्यही कुरामा, होइन
जितेर आउने त अर्को कुराकानी भयो अहिलेको हिसाबमा नि।
होइन यो मुद्दाको कुरा भने नि
मुद्दामा मात्र पनि भएन नि त होइन, किनभने संविधानमा अब अहिलेको चाहिँ जुन संवैधानिक इजलास गठन भएको छ, कारणवश संवैधानिक इजलासले अब संविधान त निर्णय गर्यो भने अहिले हामीले बाहिरबाट देखेको
त्यो त लम्ब्याउनै खोजिएको हो, हिजो हुनुपर्ने भएन नि त यो।
यो भनेको बामदेव गौतमलाई संविधानको व्याख्या अनुसार उहाँलाई चाहिँ सांसद हुन दिइन्न, राष्ट्रिय सभाको सदस्य हुन दिइन्न। यसको निमित्त हामीले अलिकति के अनुमान गरौँ भने अहिलेका प्रधान न्यायाधीश र अहिलेका प्रधानमन्त्रीको उहाँको चाहिँ टेबल एउटै हो।
हजुर हजुर
टेबल एउटै भनेको निरन्तर छलफल हुन्छ होइन।
ए हजुर
उहाँका अस्ति केपी शर्मा ओली एक्लिँदा पनि प्रधान न्यायाधीशसँग उहाँले निरन्तर छलफल गर्नुभयो
चोलेन्द्र शमशेरलाई जोडेर भन्नुभएको होइन?
हो होइन, उहाँले चाहिँ छलफल गर्नुभएको छ।
हजुर हजुर
भनेपछि प्रधान न्यायाधीश र प्रधानमन्त्रीको एउटै टेबल देखिन्छ।
ए
यस हिसाबमा प्रधान न्यायाधीशको साथ प्रधानमन्त्रीलाई रहन्छ होइन। यस अर्थमा हामीले अनुमान लगाउन सक्छौँ बामदेव गौतमलाई सर्वोच्चबाट चाहिँ उहाँलाई अब एउटा क्लिन चिट पाउनलाई गाह्रो छ। र अर्को कुरो कुनै कारणवश त्यहाँ पनि शक्ति सङ्घर्ष चलेर राष्ट्रिय सभाको सांसद यदि हुनुभएको खण्डमा फेरि अर्को प्रपञ्च चाहिँ निक्लिन्छ हेर्नुहोस्।
हजुर,
र उहाँलाई अर्थमन्त्री बनाउने नबनाउने, शक्तिशाली मन्त्री बनाउने कि नबनाउने भन्ने जिम्मा त प्रधानमन्त्रीको, दबाब प्रधानमन्त्रीलाई बढ्छ। तर उहाँ चाहिँ फेरि मुख्य कुरो उहाँको टार्गेट मन्त्री नभइकन त केही कुरा पुरै हुँदैन नि।
त्यो त यो पनि अब एक प्रकारको अब यो विवादै हो होइन। अब यसमा पनि बाबा बामदेव नै हो त यसको फैसला, अब भनौँ न बामदेव नै हो त अब यसको यो विवादको पनि अब आखिर कुरो फेरि बामदेवमा आएर अड्क्यो भने त फेरि
अहिलेको चाहिँ राजनीतिक घटनाक्रम
यो कसरी समाधान होला क्या सर, विश्लेषण गरिदिउँ न अलिकति। अब कसले भनेको जस्तो होला क्या लास्टमा चाहिँ, अन्तिममा चाहिँ फेरि
अब कसले भनेको कार्य अगाडि बढ्यो भने यो समस्याको समाधान होला भनेर हामीले चाहिँ हेर्न
जस्तो ओली, प्रधानमन्त्री ओलीले त त्यो हुँदै गर्छ, हामी चाहिँ मन्त्री नयाँ जस्तो केही पुराना मन्त्री अथवा 2 वर्ष खाइसकेकालाई लिएरै जाउँ भन्ने कुरा आइरहेछ। प्रचण्डको चाहिँ उहाँलाई चाहिँ अब बामदेवलाई यति नराखी गर्दाखेरि नियतवश जस्तो हुने देखिन्छ, त्यही भएर यो चाहिँ उहाँको विचाराधीन छ, त्यो सुनेरै हामी चाहिँ पुनर्मन्त्रीमण्डल गठन गरौँ भन्ने कुरा आएको छ होइन। अब कसको कुराले चाहिँ अब यो मतलब होला क्या यो अब नेकपामा कसको कुराले काम गर्ला यो पुनर्गठनमा चाहिँ?
यसलाई हामीले त्यति अलिक सहजैपूर्वक हामी यहाँ राजनीतिक विश्लेषण गरे जस्तो मात्र नगरौँ। यसलाई ठ्याक्कै हामीले कसरी बुझौँ भने हामीले हेर्नुहोस् नेपालको घटनाक्रम, नेपालको राजनीतिक अहिलेको घटनाक्रम वैदेशिक शक्ति भन्छौँ नि, हामीले 1903 जङ्गबहादुर राणाले चाहिँ आफ्नो शासन लिएदेखिको हामीले एकपल्ट हेर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसको निष्कर्ष भनेको यहाँ वैदेशिक शक्तिहरू छन्। नेपालमा वैदेशिक शक्तिको निर्णय बेगर चाहिँ हेर्नुहोस् चाहीँ चुइँ केही पनि हुँदैन भन्नुको अर्थ बामदेव गौतमको श्रृङ्खलाको हेड अफिस भनेको फेरि पनि अहिलेलाई हाम्रो भारत र चीन हो। त्यसकारण यी सारा कुराको तादात्म्यता चीन र भारतले चाहे पनि मिल्छ हैन, त्यो अदालतले पनि मिलाउँछ, संविधानले पनि मिलाउँछन्। अघि तपाईँले सुरुमा मलाई प्रश्न गर्नुभएको जस्तो चाहिँ पहिला उहाँका चाहिँ कानुन व्यवसायहरूले पनि नभन्ने, अहिले चाहिँ उहाँका विरुद्ध भन्ने कुरा, यी सबै कुरा मिल्छन्। त्यसकारण हामीले राजनीतिमा सिधा के बुझौँ भने चीन र भारतको निर्णय के हुन्छ पहिलो प्राथमिकता। र अहिले तपाईँको प्रश्नको उत्तर चाहिँ अब हामीले नेपालभित्रबाट भन्नुपर्दा के हुन्छ त भन्दा अहिलेको राजनीतिक सैद्धान्तिक कुराकानी गर्ने हो भने, एउटा कम्युनिस्ट पार्टीको दृष्टिकोणबाट हेर्ने हो भने प्रचण्डले लिनुभएको सैद्धान्तिक लाइन एकदम ठिक छ। किन पार्टीको निर्णय सरकारले लागू गर्नुपर्छ हैन।
हजुर।
अब सरकारको निर्णय चाहिँ पार्टीले लागू गर्ने भन्दा पनि पार्टीको जुन योजना छ नि,
त्यो हिजोको हामीले पनि कुरा अन्तर्गत कुराकानी गर्दाखेरि के अरे बामदेवले ओलीपट्टिको कुरा चाहिँ ठिक भयो भनेर आएको कुनै हामीले कुराकानी गरेको थियौँ नि अगाडि त।
त्यही त बामदेव गौतमको एउटा गल्ती, उहाँ आफू यो उमेरसम्म आउँदाखेरि पनि एउटा त्यो पक्का राजनीतिक खेलाडी अथवा राजनीतिज्ञ नबन्नुको कारण त त्यही हो हैन।
त्यो त फेरि पनि अब कस्तो छ भने प्रचण्डकै समर्थनमा यता अब वरिष्ठ नेता माधव नेपाल र झलनाथ त भइहाल्नुभयो होइन।
हो
कता कता अहिले अब हेर्दा पनि फेरि समर्थन चाहिँ फेरि प्रचण्डले यदि हुँदाहुँदै पनि समर्थन चाहिँ फेरि बामदेवलाई गरिरहनु भएको छ, उहाँलाई कुरुम नै भन्ने भएर राख्नु भएको छ।
होइन, प्रचण्डको त यो मोर्चाको संयोजकै प्रचण्ड हुनुभयो नि, शक्तिशाली त आखिर प्रचण्ड हो।
हजुर
प्रचण्डको योजनालाई कार्यान्वयन गर्ने प्रमुख पात्र बामदेव गौतम।
हजुर
र अर्को हामीले फेरि पनि दोहोऱ्यौँ है, यो हामीले तिनटै तपाईँसँगको तिनटै अन्तर्वार्तामा मैले भने बामदेव गौतम भनेको नेकपाभित्र पनि माओवादी थिए नि होइन, हामीले त्यो बिर्सिनुहुन्न, अनि थियो नै होइन।
हजुर हजुर, त्यो रूप चाहिँ थियो कता कता थियो,
त्यसकारण हामीले के बुझ्नु पर्यो भन्दा बामदेव गौतम भनेको अहिलेलाई प्रचण्डको चाहिँ अर्को रूप हो। त्यसकारण सरकारमा सिधै केपी ओलीले चाहिँ अब प्रचण्डको मान्छे लिएर नगए पनि प्रचण्डले पहिला पठाएको मान्छे नि केपी ओलीले आफ्नो बनाउनु भयो
तर काम विवादहरू मिलाउन सक्ने मानेमा चाहिँ फेरि अथवा त केही विवाद आयो नेकपा एमाले त्यतिखेर तत्कालीन नेकपा एमाले अथवा के भयो भने बामदेवले अघि सारिन्थ्यो, सर्नुहुन्थ्यो, त्यो मिली पनि हाल्थ्यो क्या। त्यो मानेमा बामदेवलाई तपाईँले त्यो प्रसङ्ग जोड्नु भएको होला।
हो। त्योभन्दा पनि अब पार्टी तत्कालीन एमाले
ठिक छ सर, त्यतातिर नजाउँ, अहिले हामी यसै जाउँ न त तपाईँको।
होइन, यो इतिहास त हामीले बिर्सिनुहुन्न नि, तत्कालीन एमाले बामदेव गौतमलाई त माओवादी भनेर ट्याग लगाएकै हो नि त होइन, त्यो कुरा त हामीले बिर्सिनुहुन्न।
हजुर,
त्यसकारण यहाँ बामदेव गौतम भनेको अर्को प्रचण्डको चाहिँ रूप हो भनेर बुझ्नु पर्यो। त्यसकारणले केपी ओलीले चाहिँ कसरी पनि नचाहनु भएको कारण त्यहाँ हो नि। हामीले अस्ति थाई कमिटीमा उहाँलाई चाहिँ अहिले राष्ट्रिय सभामा लाने बाध्यता कहाँ थियो भन्दा सचिवालयमा कसरी हुन्छ बहुमत प्राप्त गर्नुपर्ने थियो। त्यस कारण बामदेव गौतमले नबुझेको कारणले नै अहिले केपी ओलीले यो अवस्था चाहिँ पाउनु भएको हो नि। सचिवालयमा यदि बामदेव गौतमले चाहिँ केपी ओलीलाई यो लोभ र लालचमा परेर सहयोग नगरेको भएदेखि त अहिलेको स्थिति नै बन्दैन थियो नि। त्यसकारण अबको घटनाक्रम भनेको चाहिँ अब हेरौँ, अब बामदेव गौतम चाहिँ राजनीतिक रूपमा चाहिँ कति सुध्रिनु भयो सुध्रिनुहुन्न भएन भन्ने कुरा चाहिँ अब देखिने कुरा रह्यो।
ठिक छ सर, हामी अब यो अन्तर्वार्ता अन्त्यतिर छौँ। अब हामी मुख्यतः दुईवटा कुरा गरौँ। अब के अदालतले, संवैधानिक अदालतले के फैसला गर्ला र अनि यो यहाँले भने जस्तै यो लास्टमा यो कसले भनेको होला नेकपाको अहिले यो विवाद ठ्याक्कै विवादमा चाहिँ प्रचण्डकै नै होला भन्ने देखियो यहाँको, त्यही होइन त?
प्रचण्डले भनेकै जस्तो होला, उहाँ नै निर्णायक हुनुहुन्छ यसमा भन्ने कुरा आयो।
संवैधानिक इजलासको कुराकानी चाहिँ हामीले अनुमान गर्ने चाहिँ बामदेव गौतमको पक्षमा आउँदैन, संविधानमा प्रष्ट हामीले देखेको त्यही हो।
आउँदैन। हजुर
त्यहाँ संवैधानिक व्याख्या अनुसार अब न्यायाधीशहरूले के गर्नुहुन्छ यो अर्को पाटो भयो होइन।
हजुर। यता सरकार पुनर्गठन भन्ने कुरामा चाहिँ
त्यही त अब यहाँ हामीले अलिकति संवैधानिक रूपमा हेर्दाखेरि पनि के अनुमान लाउन सक्छौँ भने न्यायालय र अहिले कार्यपालिका एक ठाउँमा रहेको हुनाले न्यायालय चाहिँ स्वतन्त्र न्यायालय छैन भन्ने चाहिँ हाम्रो भएको हुनाले उहाँको निर्णय भनेको मैले अहिले पनि भने राजनीतिक रूपमा चीन र भारतको सहयोग बेगर उहाँ अगाडि बढ्न सक्नुहुन्न।
हजुर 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 हजुर।
र अर्को सैद्धान्तिक रूपले हेर्दा चाहिँ कुन ठिक होला सही के होला त भन्दा हाम्रो उहाँहरूलाई चाहिँ कामना हो पार्टी लाइनले जे पास गर्छ त्यो चाहिँ अगाडि लिएर जानुपर्छ। अर्थात् अब दुईजना चाहिँ पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ सचिवालय राख्ने, फेरि पनि केन्द्रीय कमिटी राख्ने, सचिवालय केन्द्रीय कमिटीको बैठकले निर्णय आउने कुरा जे हुन्छ त्यो लागू गर्नु नै चाहिँ राजनीतिक इमान्दारिता हुन्छ। यसको लागि चाहिँ म नेकपालाई चाहिँ कामना गर्छु।
यता पुनर्गठन गर्ने कुरामा चाहिँ सायद प्रचण्डकै होला भन्ने यहाँको आकलन
चल्नु भएर सैद्धान्तिक लाइनमा अगाडि बढ्ने हो भने प्रचण्ड ठिक छ नि त। राजनीतिक पार्टीलाई ह्यान्डलिङ गर्ने कुरामा राजनीतिक नेतृत्वको हिसाबमा पार्टी भनेको त पार्टीको विधान, पार्टीलाई कसरी अगाडि बढाउने पार्टीको लाइन हुँदैन, त्यो त लिखित प्रतिबद्धता हुन्छ। त्यहाँ त नेता कार्यकर्ताहरूले बनाएको, उहाँहरूकै महाधिवेशनले बनाएको हुन्छ।
हजुर
यद्यपि अहिले नेकपा बन्दा बनिसकेको छैन, तर त्यहाँ एउटा विधान त छ नि त। त्यो विधान चलाउँदा त पार्टीले सरकार चलाउने त प्रमुख कुरा रहिहाल्यो नि।
हजुर।
त्यसकारण राजनीतिक इमान्दारिताको हिसाबमा चाहिँ प्रचण्ड सही भएको हुनाले केपी ओली चाहिँ सच्चिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रचण्ड सही देखिन्छन् भनेर चाहिँ मैले भने। यद्यपि नेपालभित्र प्रचण्ड सही या केपी ओली सही अथवा चाहिँ कङ्ग्रेस अथवा एबिसिडी कोही सही भन्दाखेरि चीन र भारतको निर्णय चाहिँ सही हुने अवस्था छ। हामीले त्यसरी राजनीतिक कुराकानी गरे हो।
हस् त ब्रह्माण्ड सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।